धेरैभन्दा धेरै विषयवस्तुहरूलाई याददाश्त राख्ने, आफ्नो भुलक्कडपनलाई तरोताजा बनाउने, दिमागलाई फ्रेस बनाउने यो विषयवस्तु भन्न गइरहेको छु। पुरै भिडियो हेर्नुहोस् अन्तिमसम्म, पटक पटक दोहोऱ्याएर दोहोऱ्याइ दोहोऱ्याइ टिपोट गर्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, टिपोट गर्नुहोस्, कपी कलम लिनुहोस्, प्र्याक्टिकल is very practical. आउनुहोस्, तपाईँको स्मरण क्षमता बढाउने कामको जिम्मा हामीलाई दिनुहोस्। ढुक्कैसँग यसमा तपाईँलाई स्मरण क्षमता बढाउने मात्र होइन, लर्निङ क्यापासिटी, ब्रेन पावर बढाउने सिस्टम दिँदैछु। र त्यो सिस्टम भनेको के हो, जम्मा दुईवटा मात्रै कुरा जान्नुहोस्। त्यो अगाडि कृपया म doctor Anantaram KC, motivational speaker, memory master, Guinness World Record holder, यहाँहरूको जीवन बदल्ने, यहाँहरूलाई मेमोरी पावर, पब्लिक स्पिकिङ लगायतका विविध विषयवस्तु, personality development, leadership development, capacity building, confidence बिल्डिङको विषयमा म आइरहेको छु। कृपया तपाईँहरूले माया गरिरहनु भएको छ र मलाई आउने उत्साह बढिरहेको छ र लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, कस्तो भिडियो आगामी भिडियो चाहनुहुन्छ र यो च्यानल नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब र बेल पनि थिच्नुहोस् है त। अब भने के होला त, के होला, दुईवटा विषयवस्तु महत्त्वपूर्ण छ। यो मेमोरी पावरको स्मरण क्षमताको लागि हामीसँग महत्त्वपूर्ण विषय खासमा के जान्नु पर्यो भने कुनै पनि विषयवस्तु सम्झनाका लागि दिमागमा राख्नु त पर्यो, होइन त? कहाँ राख्ने? दिमागमा अड्किँदैन जति पढे पनि। मलाई के भन्नुहुन्छ साथीहरूले ट्रेनिङमा, सुपर मेमोरीको ट्रेनिङमा, सर जति पढे पनि जाँचमा बिर्सिन्छ अथवा पढ्यो पढ्यो पाठ सोह्र दुनियाँ आठ हुन्छ। कसरी पढ्यो, घोक्यो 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 घोक्यो, अनि जाँचको बेलामा अथवा चाहिए बेलामा अथवा प्रश्न सोधेको बेलामा, सरले सोधेको बेलामा अथवा लेख्नु पर्दा आउँदैन। समस्या त यही हो मेमोरी, होइन त? त्यसमा के भएको त? पढे नपढेको होइन, म अल्छी छैन, म पढ्छु, यादै पढ्छु, किताबहरू पनि राखेर पढ्छु, घोक्छु, आउँदैन। फर्मुलाहरू बिर्सिन्छु, सो हिस्ट्रीहरू बिर्सिन्छु, टेक्निकहरू बिर्सिन्छु, पोइन्ट्सहरू बिर्सिन्छु, प्याराग्राफ बिर्सिन्छु, शब्द नयाँ शब्द जति पढे पनि। यो समस्याका लागि म तपाईँहरूलाई दुईवटा, मैले अघि नै पनि भने, फेरि पनि बार बार सम्झिनुहोस् साथीहरू, दुईवटा, धेरै लामो धेरै गनगन कचकचको कुरै छैन यहाँ, मात्र के छ, दुईवटा कुरा जान्नु पऱ्यो। त्यो के भने दिमागले के गर्छ भन्दाखेरि दिमागमा पढेको कुरा हाम्रो फाइभ सेन्सले त्यो सूचना पुर्याएर दिमागमा राख्नुपर्छ। राख्दाखेरि के हुन्छ त भन्दा म एउटा उदाहरण दिन चाहन्छु। यो हामीसँग पेन हेर्नुहोस् त, यतिसम्म बगिरहन्छ, यहाँबाट यसो छोड्यो भने यहाँ अड्किनु खोज्छ। ल यो यहीँ भित्रै राख्यो भने त कति भले खस्दै खस्दैन। यति सिम्पल कुरा नै हो, सिम्पल मेमोरीको एउटा यस्तो क्लु छ स्मरण क्षमताको लागि। जुनै पनि कुरा तपाईँ भुलक्कड बानी छ, तपाईँ कुनै सामान बिर्सिनुहुन्छ, त्यहाँ के भयो, दिमाग गएन, त्यहाँ एउटा दिमाग काम अर्कै गरिरहेछ, शरीरले एउटाको काम गरेको। एउटा समस्याको लागि के गरेनौँ हामीले, ठ्याक्क कहाँ राख्न पर्ने हो, दिमागमा राखेनौँ, दिमागमा अड्केन, समस्या त्यहीँ छ, मूल जरो कुरो त्यहीँ छ। दिमागमा राख्नका लागि के चाहियो त, ठाउँ चाहिने रहेछ। कहाँ? यहाँ त होइन नि त, दिमागमा ठाउँ चाहिन्छ। दिमागमा ठाउँ पाउनको, ठाउँ बनाउनको लागि दिमागमा हुक चाहियो, किला चाहियो, अड्काउने चाहियो, पट भन्नुहोस्, फोल्डर भन्नुहोस्, कम्प्युटरमा त फोल्डर, अनि यतापट्टि एप्स अथवा फाइल्सहरू हुन्छ होइन त। कम्प्युटरको एन्ड्रोइडमा विभिन्न किसिमको एप्सहरू हुन्छ नि त, फोल्डरहरू हुन्छ कम्प्युटरमा, ल्यापटपमा। अब हामी चाहिँ के गर्यौँ त, दिमागमा सिधा सिधा राख्न खोज्यौँ, भाँडो नबनाइकन सिधा राख्न खोज्दाको समस्या। अब त्यसको लागि भाँडो के हो त, अड्काउने ठाउँ। अड्काउने चाहिँ के हो भन्दाखेरि भेरी सिम्पल छ। त्यहाँ हाम्रो दिमागमा सम्झनको लागि अड्काउने चिज भनेको दुईवटा, मैले फेरि पनि जोड दिएर दुईवटा मात्रै के हो त भन्दा, जसरी यहाँ राखेर यसलाई अड्का, दिमागमा लिङ्किङ सिस्टम, एसोसिएसन सिस्टम छ, त्यतिले मात्रै पुग्दैन। फेरि भेरी सिम्पल छ, यस लिङ्किङ त गरिगयो, लिङ्किङले मात्रै पुग्दैन हामीले दर्शक महानुभाव। त्यहाँ कस्तो खालको एबनर्मल लिङ्किङ, दुईवटा कुरा एबनर्मल लिङ्किङ, बस बुझ्नुभयो, पक्का पनि बुझ्नु। खोज सोच्नु त, एबनर्मल भनेको असामान्य, सामान्य कुरा जति गरिन्छ, सामान्य कुरा सामान्य हल्का हिसाबले पढाइ। त्यसको लागि म उदाहरण दिन चाहन्छु। त्यसो भए के हो त भन्दा, कुनै पनि कुरा सम्झनका लागि शब्दहरू होस्, प्याराग्राफ होस्, इतिहासका तिथिमिति होस्, वर्डहरू होस्, त्यहाँ के गर्यौँ त भने हामी नर्मल्ली अथवा भनौँ सामान्यकरणमा सिधा सिधा पढ्यौँ। अब त्यसलाई के गर्नु पर्यो? नर्मल होइन, एबनर्मल बनाउनु पर्यो, अथवा त्यसलाई चाहिँ फन्नी अथवा सिल्ली अथवा अनौठो अथवा ह्युमरस अथवा अनयुजुअल अथवा स्ट्रेन्ज अथवा फरक बनाउने के फरक तरिका। सामान्य हामीले त्यो पनि देख्यौँ भने सामान्य कुरा त कति माथिदेखि तल सलल्ल सामान्य हिसाबले होइन, त्यसमा असामान्य कसरी बनाउने त सर, यो त चासो होला। मैले त्यस भएर पुरा अन्तिमसम्म भिडियो हेर्नुहोस् भनेको आदरणीय दर्शक महानुभावहरू, यसलाई डिटेलमा आज बुझेरै जानुहोस्, बुझ्नुहोस् यो पुरा डिटेलमा कि एबनर्मल बनाउनको लागि, अनयुजुअल बनाउनको लागि इमेजिनेटिभ अथवा कल्पनाशील त हुनु पर्यो हामी। जस्तो कुनै शब्द छ पानी, यो त नर्मल चित्र छ, अनि वाटर, यसको पनि त भाषा बुझ्यो भने सजिलै छ। त्यसको सट्टामा ब्युटिफुल आयो ल, त्यसको कुनै पिक्चर छैन नि त, चाहे काउको पनि पिक्चर छ, पिक्चर अब्जेक्ट भनौँ न जे छ त्यसलाई त हामी सम्झौँ त्यसलाई त्यतिले मात्रै पुग्दैन। म अहिले भनिरहेको छु त्यसलाई कसरी एबनर्मल बनाउने, साथसाथै पिक्चर नभएको अब्जेक्ट नभएको विषयवस्तुलाई, जस्तो फर इक्जाम्पल मैले एउटा मात्रै यो सेसनमा ब्युटिफुल, बीको त बी मौरी, टीको पनि पिक्चर छैन त, फुलको पनि त पिक्चर छैन। हो, यसरी टुक्र्याएर पिक्चर बनाउने, पिक्चर नभएकोलाई पिक्चर यसरी बनाउने, टुक्रा टाक्री बनाउने, जोड्ने, सिम्बोल खोज्ने। अहिले त इमोजीको जमाना छ होइन त, हामी चाहिँ रिसाउनु पऱ्यो भने टक्क इमोजी, प्रेम गर्नु पर्ने भने लभ साइन, यो जमाना आइसक्यो, गरिसक्यो, डेभलप गरिसक्यो मान्छेले। हामी चाहिँ उही पुरानै जमानामा छौँ कि कसरी पिक्चर बनाउने, त्यस्तो बनाउने। कुनै पनि म्याथमेटिकल फर्मुला पनि त्यही गर्न सकिन्छ नि होइन। म्याथमेटिकल फर्मुला भनेको के, त्यहाँ चाहिँ अक्षर र अङ्कबाट बनेको हुन्छ होइन। अक्षरहरू त हुन्छ नि, एदेखि जेडसम्म हुन्छ, A for apple, B for ball, तिनीहरू पिक्चरमा भइहाल्छ। क कपुरी गाई, खराए क पिक्चर बनिहाल्छ। अको पनि पिक्चर बन्छ, आको आइतबार बन्ला अथवा चाहिँ आशा बन्ला अथवा केही बनाउनु पऱ्यो, क्रिएटिभ हुनु पऱ्यो पिक्चरमा। हरेक शब्दलाई पिक्चरमा कन्भर्ट गर्ने नम्बर वान, किनकि पिक्चरमा मेमोरी अथवा त्यसमा एबनर्मल बनाउन मिल्छ, कारण एबनर्मल बनाउने। अनि एबनर्मल बनाइसकेपछि के गर्ने त, लिङ्किङको कुरा त मैले गरेको थिएँ नि, हामी के गर्छौँ, लिङ्किङै गर्दैनौँ, भनेको जोड्दै जोड्दैनौँ। म भेरी सिम्पल आज 10वटा, कृपया पुरै भिडियो हेर्नुहोस्, अझै महत्त्वपूर्ण विषयवस्तु बाँकी छ। के हो त भन्दा 10वटा जस्तो, एक चेक, एक भन्दा त हामी बिर्सिन्छौँ, एकको चेक, चेकको कल्पना गर्नुहोस्, पिक्चर ल्याउनुहोस्, किन त्यसो गरेको पिक्चर। 2 सुई, 3 टिन, टिन टिनको बट्टा, 4 जार पानीको जार, 5 काँच सिसा, 6 छत, 6को ठ्याक्कै नभए छत, छतलाई सम्झनु, 7 हात, 7 हात, 8 काठ, काठ, काठको जाडोमा काठ चाहिन्छ, काठ भनेको दाउरा बाल्नलाई, काठ भनेको ढोका बनाउनलाई, झ्याल बनाउनलाई। 9 जौ, जौ, 10 बस, बस चढ्ने बस हो। यो 10वटा हेर्नु त पिक्चर आएन। 10 भन्नासाथ के त बस, 8 भनेको के हो काठ, 7 भनेको के हो हात अथवा भात। राइमिङ पनि गरियो, यसलाई पिक्चरमा पनि ल्याइयो। अब त्यो 10वटा चिजमा अब 10वटा चिज हाल्नुहोस्, कुनै पनि सम्झनु पर्ने कुरा 10वटा चिज तपाईँले सम्झनु पर्ने सधैँ। तपाईँ बजारमा जानुभयो, सपिङ लिस्ट पनि सम्झन मिल्छ, बुँदाहरू पनि सम्झन मिल्छ, यसमा राख्ने जोड्ने लिङ्किङ बाँकी नै छ, अझै म आउँदैछु। एक भने चेक, तपाईँले एक सम्झिनु पर्यो, आज बजारमा 10वटा चिज लिएर जानु पर्यो, किनेर आउनु पर्यो, के के रिबन किन्नु पर्यो अथवा होइन, तपाईँ रिबन भने के रिबन, विभिन्न प्रकारको रिबन हुन्छ, तपाईँले पेन ल्याइदिनुपर्छ छोरीलाई करा अथवा साथीलाई पेन। अब अर्को चिज सँगै पेनसँगै कपी पनि पर्ला अथवा अर्कै चिज ल पेन मात्रै ल्याउनु छ, तपाईँ चाहिँ औषधि ल्याउनु पर्यो, भनौँ न औषधि, दाँत दुखे औषधि दुईवटा सम्झिराख्नुहोस् है, दाँत दुखे औषधि। अब यसमा लिङ्क गर्दै जानुहोस्। एक भने चेक होइन, अघि चेक भनेको पैसा साट्ने चेकको त पिक्चर आइसक्यो एक नम्बरमा। के भनेको थिएँ, पेन लिएर आउने, पेनले चेक बेर्नुहोस् अथवा पेनले चेकमा चाहिँ साइन गर्नुहोस् भनेर सम्झिएर लिङ्क गर्नुहोस्। अब दुईमा सुई छ होइन, सुईमा कुनै चिज ल्याउनलाई कुनै पनि चिज ल्याउन सक्नुहुन्छ। दुई सुई, जे पनि ल्याउन सक्नुहुन्छ। औषधि भनेको थिएँ मैले होइन, सुई लाउने त्यो मिल्न आएको मात्रै हो। तपाईँ त्यो यसको सट्टामा अर्कै राखौँ न ल, तपाईँले 1 मिटर कपडा ल्याउने ल, सुई त्यो कपडा चाहिँ केले गर्नुहोस्, सियोले धागोले बाँधेर ल्याउनुहोस्। अब 3 नम्बरमा टिन थियो होइन, मैले औषधि भने टिनको बट्टामा हालेर ल्याउनुहोस्। 4 नम्बरमा जार छ होइन, 4 नम्बर अर्को कुनै चिज, फर इक्जाम्पल तपाईँले मोबाइल ल्याउनुहोस्, मोबाइल पनि किन्नु छ। 4 नम्बर जारको पानीको भाँडामा हालेर लिङदिङ गरेर ल्याउनुहोस्, अबनर्मल भएन पानीको भाँडामा। 4 जार 5, 5को अर्को कुनै भनौँ न डोरी ल्याउनु छ, 1 मिटर डोरी ल्याउनु छ। काँचमा डोरीले बेर्नुहोस्। 6को त छँदैछ, 6 नम्बरमा अर्को कुनै चिज ल्याउनु पर्ने छ, तपाईँले 1 किलो आलु ल्याउनु छ तरकारी, छतभरि आलु रोपिदिनुहोस्, एबनर्मल पनि भयो। एवं क्रमले 10सम्म राखेका छौँ भाँडो, अहिले 6सम्म फेरि दोहोऱ्याउनुहोस् त। 6मा के रे? 6मा आलु होइन त। 5मा के रे? डोरी बेरे होइन त, काँच। अनि 4मा जारमा के हालेको? पक्का पनि मोबाइल होला। 3मा टिनमा के हालेछ सम्झनुहोस्। 2मा 1मा सबै हामीले बनाइसकेका छौँ साथीहरू। 1मा के भनेको थिएँ? 1मा चेकले के गर्ने? पेनले। यो त संयोग हो, चेकले साइन गर्ने। अब एवं क्रमले 2मा हामीले सुई बनाएको थियो, औषधिको कुरा पनि गरेका थियौँ। यस्तो धेरै धेरै बनाउन मिल्छ, सयौँ अङ्क बनाउन मिल्छ, हजारौँ अङ्क बनाउन मिल्छ, हजारौँ शब्द सम्झन मिल्छ, इतिहासका तिथिमिति लगायत धेरै कुरा सम्झन मिल्छ। आदरणीय दर्शक महानुभावहरू, मैले दुईवटा मात्रै टेक्निक भनेको थिएँ आज। त्यो टेक्निकलाई फेरि बारम्बार प्र्याक्टिस गर्नुहोस्। अर्को बाँकी महत्त्वपूर्ण विषय वस्तु अर्को एपिसोडमा आउला। अहिले भने साथीहरू लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। Thank you so much आज हेरिदिनु भयो।